सिलिङ समितिको बैठक चाहिँ हामी सप्तौँचोटि 18 चोटि बसेका छौँ। यहाँ मोही माग्न आउने भोलि लुगाउने होइन। प्रश्न विषयवस्तु के हो भन्दाखेरि हो, सुरुदेखि मैले जुन भनेको छु भिजन कोष हटाउने, त्यो भिजन कोष फेरि आएर के भने भिजन कोष त्यो भिजन भने जस्तै व्यक्ति मेयर भिजन उपमेयर भिजन भन्दा पनि त्यो सबै हजुरहरूले जुन जुन योजना ल्याउनु भएको छ त्यो योजना जस्ताको तस्तै वार्डमा जाने कुरो।
हामीलाई थाहा छ त्यो। हामी कतिचोटि कतिचोटि 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म हामी बसेको छौँ त्यो बैठक। 17 चोटि भनेको यहाँ आएन, एकचोटि हामी बस्न सकिनँ, त्यो कारणले 18 चोटि हामी लगभग लगभग बस्यौँ।
लाइन गयो, ठिकै छ हजुर।
लाइन गयो कि नगयो?
मैले उहाँको अलिक उत्तर दिन्छु, त्यसपछि हजुरको पालो। सबै बोल्नुपर्छ आज त।
मैले पटक पटक भनेको छु, मेयर कोष हुन्छ भने उपमेयर कोष हुन्छ, भिजन हुन्छ भने वडा अध्यक्षको पनि भिजन हुनुपर्छ, एक एक करोड हुनुपर्छ र कार्यपालिकाको सदस्यहरूको 50-50 लाख हुनुपर्छ भन्दै गर्दाखेरि हामीले अन्तिममा गएर चाहिँ 2 अर्ब सुनिदिनु होला, 2 अर्ब 20 करोड 74 लाख 59 हजारमा हामीले डिसिजन गर्यौँ।
पूर्ण रूपमा तपाईँको सेरा खोला चाहिँ मालपोत कार्यालयदेखि पश्चिमपट्टिबाट फुटेर पसेको छ। खानेपानीका पाइपहरू सिँचाइको अस्ति तपाईँको मेयर साहबले दुई दिन दुईवटा शनिबार श्रमदान पनि भयो, कार्यक्रम राम्रै भयो। त्यसको लागि मेयर साहबलाई र श्रमदातालाई धन्यवाद दिन चाहन्छु।
नरेश दाई अहिले मलाई दुःख लागेको छ, मैले भन्नै पर्छ। यही कारणले गर्दाखेरि, यो सिलिङकै कारणले गर्दाखेरि उहाँले राजीनामा हिजो दिनुभएछ पार्टीमा। दुःख लाग्दो कुरा हो। वास्तवमा उहाँले धेरै मेहनत गरेछ, धेरै दुःख गरेको छ, धेरै उ गरेको छ। किन भन्नाले हामी वार्डमा काम छोडी छोडी, सेवकाईको काम छोडी छोडी यहाँ आएर सिग्नेचर गरेर हामीले पठाएको छौँ। नरेश दाई 15को अध्यक्ष भए पनि होइन, त्यहाँ 15 सबभन्दा धरानको सबभन्दा ठुलो वार्ड हो होइन। कतिचोटि बाहिर निस्किँदै सिग्नेचर गरेछ, कतिचोटि बाहिर निस्किएर सिग्नेचर गरेछ, त्यो हामीले फिल गरेको छौँ।
तपाईँको चाहिँ अहिले यत्रो रसाकसी भइराख्दाखेरि एउटा वडा अध्यक्षसित चारजना चार सदस्य हामीसित चाहिँ सँगसँगै चाहिँ जसरी हामीलाई चाहिँ जनताले चाहिँ भोट हालेर जिताएको थियो, त्यसै गरी ती सदस्यहरू पनि जितेकै होलान् जस्तो लाग्छ मलाई। कि कसो अहिले यहाँ हेर्दै गरियो, अब मेयर कोष, मेयर भिजन, उपमेयर कोष, उपमेयर भिजन, अब वडा अध्यक्षलाई यो वार्डमा पठाएको सिलिङ वडा अध्यक्ष कोष पठाएको हो कि वडा चाहिँ गर्ने पठाएको, यो मैले बुझेको छुइनँ।
अनि चाहिँ उपमेयरज्यूले सबैले चाहिँ सिलिङ समितिको बैठक चाहिँ हामी सप्तौँचोटि 18 चोटि बसेका छौँ। यहाँ मोही माग्न आउने भोलि लुगाउने होइन। प्रश्न विषयवस्तु के हो भन्दाखेरि हो, सुरुदेखि मैले जुन भनेको छु भिजन कोष हटाउने, त्यो भिजन कोष फेरि आएर के भने भिजन कोष त्यो भिजन भने जस्तै व्यक्ति मेयर भिजन उपमेयर भिजन भन्दा पनि त्यो सबै हजुरहरूले जुन जुन योजना ल्याउनु भएको छ त्यो योजना जस्ताको तस्तै वार्डमा जाने कुरो होइन। तर त्यो शब्द जुन छ त्यो भोलि घातक हुनसक्छ, हामी नरहन सक्छौँ, रहन सक्छौँ। त्यो त्यसले गर्दाखेरि त्यो जुन भिजन भन्ने कोष, मेयर भिजन, उपमेयर भिजन, मेयर कोष, उपमेयर कोष, हामी मेयर र उपमेयर कोषसम्म हामी एकदम सहमत हो। मैले पटक पटक कुरा उठाउँदा हाम्रो मेयर साहबले के भन्नुभएको छ भने, सावित्री म्याडम म पनि जनताबाट अनुमोदित भएर आएको मान्छे हो, तपाईँहरूको टिम छ, तपाईँहरूको चाहिँ तपाईँको दल छ, तर मैले कहाँ गएर कुरा राख्ने भन्दा म एक्लै निर्णय गर्छु। त्यसले गर्दाखेरि हामीले देखिने गरी मैले चलाउने पैसा भनेको त त्यो विपदको पैसा हो, त्यो थोरै हुन्छ। त्यसले गर्दा मेरो पनि त अभिप्राय छ, मैले जनतासँग केही बोलेको छु। त्यसले गर्दाखेरि त्यो चाहिँ योजनाहरू चाहिँ मेरो भिजन है भनेर त्यसरी लाने हो भन्नुभएको छ। हो ठिक छ, त्यो हजुरहरूको भिजन जुन जुन छ, मेयर साहबको भिजन कोषमा भएको योजना, उपमेयर साहबको भिजन कोषमा भएको योजना जस्ताको तस्तै वडामा लाने गरेको चाहिँ तयारी गर्नुपर्छ।
सिजन त्यत्तिकै पैसा त चलाउने हुनु पर्थ्यो,
र हिजो पनि मैले सुरुको बैठक चाहिँ सिलिङ समितिको बैठकदेखिको 17औँसम्म पनि भनेको छु।
सिजन त्यत्तिकै चलाउने हुनु पर्थ्यो पैसा।
अनि त्यो साइन नगर्नुपर्ने अथवा त्यो निर्णयमा चाहिँ मैले सहमति नगर्नुपर्ने कारण पनि त्यो पनि हो। र अहिले पनि फेरि पनि अनुरोध गर्छु, त्यो कुरो सही छैन मेरो लागि, त्यो गरौँ। हजुरहरूको योजना जस्ताको तस्तै आखिरी चाहिँ हजुरहरूले पनि काम गर्ने हाम्रै धरान उपमहानगरपालिकाका सबै वडालाई हो। हजुरले त्यो ब्रेकडाउन गरेर ल्याउनु भएको कुरा एकदम सही छ, हामी खुसी छौँ त्यसको लागि। हाम्रो दलमा पनि छलफल गरेका छौँ, हाम्रो प्रवीण दाजुहरूले पनि छलफल गर्नुभएको छ, उपमेयर सबैले गरेका छौँ। ठिक छ, कुनै पनि वडालाई छुटाउनु भएको छैन। एकदम राम्ररी चाहिँ मेयर भिजन कोषबाट चाहिँ जुन हजुरले बजेट योजना बनाउनु भएको छ।
त्यो योजना चाहिँ नगर स्तरीय योजना भनेर चाहिँ लैजाउँ, त्यो मेयर कोष उपमेयर कोष राखौँ, ठिकै छ, हजुरहरूले पनि गर्नुपर्छ। त्यो भिजन कोष, मेयर भिजन उपमेयर भिजन चाहिँ कोष, त्यो उपमेयर भिजन र मेयर भिजन कोष नहटेसम्म हामी सहमति गर्न सक्दैनौँ। मैले यही कुरा राखेँ।
ल मैले थोरै बोलेँ है, ल लाइन पनि गयो, लाइन गयो, ठिकै छ हजुर। मैले उहाँको अलिक उत्तर दिन्छु, त्यसपछि हजुरको पालो। सबै बोल्नुपर्छ आज त। बोल्ने अभ्यास पनि हराइराखेको छ बैठक पातलो भएकोले। धन्यवाद छ हाम्रो सदस्यज्यूलाई। उहाँले अब यो बजेट घाटा नाफा भन्ने बारेमा त मैले अघि नै उत्तर दिइसकेँ। अब यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने रहेछ, त्यसले गर्दाखेरि घाटा भन्ने शब्द नै नराखौँ भन्छु म चाहिँ। त्यो व्यापारमा घाटा हुन्छ होइन, सरकार सञ्चालन जनताको सेवा गर्ने सवालमा चाहिँ यो घाटा र नाफा भन्ने कुरा छैन। हामीले बजेट भनेको के हो भन्ने बारेमा धेरै परिभाषाहरू छन्। बजेट भनेको चाहिँ खर्च गर्ने अधिकार हो होइन, यसरी पनि यसलाई चाहिँ परिभाषित गरिन्छ। खर्च गर्ने अधिकार, जति धेरै खर्च गर्यो उति धेरै होइन योजना भएको, विकास भएको, सेवा सुविधा वितरण गरिएको भन्ने बुझिन्छ। त्यसले गर्दाखेरि खर्च गर्ने अधिकार भनौँ न होइन, बजेट घाटा पनि नभनौँ। थुप्रै कुराहरू आइसक्यो छाताचुल्लो। अब यो भिजन कोष भन्ने कुरामा चाहिँ अब यो यसपालि मात्रै हामीले लिएको नयाँ शब्द होइन, पोहोरदेखि नै हामीले अनुमोदन गर्दै आएको हो है। त्यसले गर्दाखेरि यसलाई कन्टिन्युटी दिनुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने मेरो तर्क रहेको छ। अर्को कुरा यहाँले नै उत्तर दिइसक्नु भएको छ, अब मिडियामा मैले उत्तर दिनुपर्ने हुन्छ मिडियाकर्मी भएको कारणले। अब त्यो भिजन भने चाहिँ के हो त, नराख्दा पनि हुन्थ्यो भन्ने छ, हुन त जे गर्दा पनि हुन्थ्यो हुनु चाहिँ है। अब हामीले बजेटलाई ब्रेकडाउन गर्ने अधिकार होइन, जस्तै वडामा पठाइन्छ, एउटा लमसम पठाइन्छ, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर यो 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 गर्ने, यहाँ यति यति गर्ने भन्ने कुरा। अनि नगर प्रमुखको चाहिँ कोष नहुँदाखेरि होइन, अब नगर प्रमुखको मात्रै कोष हुनुपर्छ भन्ने छैन, उपप्रमुख पनि जनताकै प्रतिनिधि, हामी जस्तै चुनेर आएको कारणले होइन, त्यसले गर्दाखेरि त्यो चिज छ। अर्को कुरा चाहिँ अब यो हामीले गर्ने कार्यक्रम भनेको नगरभित्रै गर्ने हो होइन। अब यसपालि अब हेर्दाखेरि अब त्यो उसमा आइ नै हाल्छ, अब यो सबै कुरो वाचन गरेर साध्य पनि छैन। सबै वडाहरूलाई पुर्याउन नसके पनि जहाँ जहाँ आवश्यकता छ त्यहाँ चाहिँ पुर्याउनुपर्छ भनेर केही योजनाहरू राखिएको छ। अब त्यो योजना चाहिँ हामीले किन त्यो गर्नुपर्ने रहेछ त भन्दाखेरि हामी सिलिङ पठाइदिन्छौँ, विशेष गरी चाहिँ सामाजिकहरूमा भन्दा पनि भौतिक पूर्वाधार विकास समितिकै कुरा गर्छु। सिलिङ पठाइदिन्छौँ, अब त्यो ब्रेक गरेर ल्याउनुहुन्छ, फेरि त्यो आफ्नै तरिकाले ब्रेक गरेर ल्याउनुहुन्छ। अब कुनै समितिले पास गरेर आइसकेको प्रतिवेदनलाई चाहिँ रिटर्न पठाउन चाहिँ कतिको नैतिक हो त हामी होइन? हुन त मैले रिटर्न पठाउन चाहेँ भने पठाइदिन सक्छु, तर त्यो कतिको नैतिक हो त? एक्सर्साइज त गरे होला नि त त्यो समितिले पनि होइन, कति दिन बैठक बस्या होला। अनि त्यो समितिमा पठाइदिइसकेपछि चाहिँ त्यसमा चाहिँ मेयर र उपमेयरले गर्न चाहेको योजना चाहिँ नदेखिएपछि अब यो चाहिँ तपाईँको विकृति भनेर भन्नुहुन्छ, विकृति होइन, यो चाहिँ संस्कृति भन्छु म चाहिँ, किनभने हामी पछाडि जो आउँछन् उनीहरूको लागि पनि सजिलो हुन्छ। पहिला यो मेयर कोष राख्ने निर्णय चाहिँ होइन 74 सालमा तत्कालीन मेयरको तपाईँको चाहिँ के अरे कार्यकालमा चाहिँ सुरु भएको रहेछ। त्यसले गर्दा मलाई अलिक सजिलो भयो होइन, नत्र नाम मात्रैको मेयर भएर काम छैन। तपाईँहरूलाई म स्मरण गराउँ, आर्थिक अधिकार मात्रै वास्तविक अधिकार हो। तपाईँले खर्च गर्नु पाउनु के अरे खर्च गर्ने अधिकार छ नि, त्यो मात्रै अधिकार हो। त्यो बोल्ने अधिकार, रिबन काट्ने अधिकार, माला लगाएर बसिराख्ने अधिकार, त्यो सबै सेरेमोनियल हो। तर रियल एक्जिक्युटिभ अधिकार भनेको चाहिँ, एक्जिक्युटिभ राइट भनेको चाहिँ खर्च गर्ने अधिकार। अब मेयर कोष मात्रै राखौँ भने उपमेयर कोष नराख्दाखेरि मैले मात्रै तपाईँको चाहिँ नि योजना दिनुपर्ने स्थिति आउँछ। त्यसो गर्दा उहाँको पनि होइन इच्छा त होला नि त होइन, उपमेयर नमस्ते गरेर मै जस्तो चाहिँ नि होइन विभिन्न ठाउँमा ल है भनेर चाहिँ नि आउनुभएको हो। त्यसले गर्दाखेरि उपमेयर कोष पनि राख्नुपर्छ भनेर हामीले अनुमोदन गऱ्यौँ। मेयर कोष सँगसँगै उपमेयर कोष पनि भयो र पोहोर सालदेखि भिजन कोषहरू पनि आयो। अब मेयर भिजन कोष मात्रै राख्ने, उपमेयर भिजन कोष नराख्ने भन्दा उहाँलाई फेरि अन्याय हो होइन। अनि उपमेयरलाई नै त अन्याय भइराखेको छ भने हामीले धरानी जनतालाई न्याय दिन सक्छौँ त? त्यसले गर्दाखेरि होइन हामीले यसलाई अन्यथा नमानिदिनु होला प्लिज है, म त्यो भन्न चाहन्छु। र अब यो जे छ त्यसैमा चाहिँ नि अगाडि बढौँ, त्यही छ। अब यो सिलिङको स्रोत के कसरी चाहिँ नि होइन तपाईँको चाहिँ नि जोहो गर्ने भन्ने बारेमा डकुमेन्ट्स यहाँहरूलाई दिनुपर्छ होइन, तपाईँले दिइहाल्नुहोस्। र अर्को दिन हामी फेरि बैठक बस्नेछौँ, त्योभन्दा अगाडि केही तपाईँहरूको छ भने
थोरै म
म एउटा राखौँ तपाईँलाई अनुरोध।
हुन्छ,
सम्पूर्ण एकमुष्ट नमस्कार। नबोलौँ नबोलौँ भन्दा भन्दै बोल्न मन लाग्यो।
बोल्नुपर्छ हजुर, आज बोल्ने दिन हो।
अब जेठ 16 गते यसपालिको तपाईँको 82 सालको ठुलो बाढी आयो। त्यो बाढीले तपाईँको समग्र तपाईँको धरान 6 को सिँचाइ, खानेपानी पूर्ण रूपमा ध्वस्त गर्यो। मेयर साहबलाई मैले बिहानै कल गरेँ, म तपाईँको स्पोटै पुग्नुभयो, त्यहाँ खोलामा पुग्नुभयो। पूर्ण रूपमा तपाईँको सेरा खोला चाहिँ मालपोत कार्यालयदेखि पश्चिमपट्टिबाट फुटेर बसेको छ। खानेपानीका पाइपहरू, सिँचाइको अस्ति तपाईँको मेयर साहबले दुई दिन दुईवटा शनिबार श्रमदान पनि भयो, कार्यक्रम राम्रै भयो। त्यसको लागि मेयर साहबलाई र श्रमदातालाई धन्यवाद दिन चाहन्छु। यो बजेट बन्ने सिलसिलामा हाम्रो तपाईँको ढिलो भयो। अहिले जुन मेयर भिजन, उपमेयर भिजन हुनेछ, जस्तो यसलाई तपाईँहरूले आफ्नो अब 2 वर्ष पनि छैन हाम्रो, तपाईँ हाम्रो कार्यअवधि 2 वर्ष पनि छैन। जनतालाई छुने गरी तपाईँहरूका कार्ययोजनाहरू, पछाडि परेका वाडाहरू कुन कुन छन्, साबिक विष्णु पादुका, साबिक 5 कन्या, पुरानो धरानभित्र पनि मलाई मेरा वाडा मात्रै बजेट दिनु भन्दिनँ म, समग्र तपाईँहरूको भिजन कार्यक्रमहरू शिक्षामा, स्वास्थ्यमा, बालबालिकामा, ज्येष्ठ नागरिकमा तपाईँहरूको दृष्टि पुगोस्। त्यसमा तपाईँहरूले 79देखि 84सम्म हामीले चुनाव जितेर हामीले के के कार्यक्रम गऱ्यौँ भन्ने त्यो हामी जति उफ्रियो पनि हामी जस पाउँछौँ। त्यो जस भनेको मेयर उपमेयरले पाउँछन्। मैले जति वडामा उफ्रेर काम गरे पनि त्यो जस तपाईँहरूलाई नै जाने हो। र तपाईँहरूको कार्यकाल म जसले जे काम गरेको छ काम गरेको भन्ने मान्छे हो। मलाई तपाईँको कसैको बट्याइ गर्नु पनि छैन, जसले राम्रो काम गरेको छ त्यसलाई राम्रो काम गरेको भन्ने मान्छे हो। 20 नम्बर वार्ड, 17 नम्बर वार्ड, 11, 13, 14, 4, 5, 6 यी वडाहरू अहिले तपाईँको विकासमा न्यून भएको देखिन्छ। तपाईँहरूको दूरदृष्टि छ भने ती वडाहरूमा त्यहाँको विद्यालयको अवस्था कस्तो छ, त्यहाँको बालबालिकाको अवस्था कस्तो छ, त्यहाँ तपाईँका खेलकुदका ग्राउन्डहरू कस्तो छन्, कति मात्राका बाटाहरूमा ड्रेन छ, कतिमा पिच छ, त्यहाँको अवस्था कस्तो छ, त्यहाँका खोला नालाको अवस्था कस्तो छ, त्यहाँका खोला नालाले त्यहाँका बासिन्दालाई कसरी असर पुर्याएको छ, त्यसमा हाम्रो मेयर उपमेयरबाट के चाहिँ हामी तपाईँको त्यहाँ दिन सक्छौँ भन्ने एउटा तपाईँको त्यहाँका नागरिकलाई राखेर, त्यहाँको वडाका जनप्रतिनिधि राखेर तपाईँहरू एउटा भिजन प्रस्तुत गर्नुभयो भने तपाईँहरूको यो तपाईँको 79देखि 84को काल स्वर्णिम काल हुन्छ। त्यही कारण तपाईँहरूको कामलाई जनताले महसुस गर्नु है। अब बजेट पनि लामो समय भयो, हामीले तपाईँको अब हाम्रो वडा त दुई खोलाको पारीको वडा हो, त्यहाँ तपाईँको कार्यरत गर्ने तपाईँका कर्मचारीहरू, तपाईँ काम गर्ने कर्मचारी कति करारमा छन्, तिनीहरूले तलब खान पाएका छैनन्, चाडबाट आएको छ, कतिले त्यही तपाईँको तलबले पनि तपाईँको गुजारा गर्नुपर्ने हुन्छ। हामीले धेरै ठुला बहसहरू नगरिकन समग्र धरानको विकासको लागि तपाईँ हामी आएका हौँ र यसलाई जति सक्दो तपाईँको हप्ता दिनभित्रमा हामीले यसलाई निकास निकालेर होइन बजेटका कामहरू गर्नलाई हामीले जस्तो केन्द्रका बजेट कतिपय परेका छन्, प्रदेशका बजेटहरू परेका छन्, यसलाई छिटो कार्यान्वयन गर्नलाई तपाईँ हामी सबै एकजुट भएर बाजिराख्नुपर्ने अब तपाईँ हामीले कारण छैन, किन घाटा बजेट तपाईँको केन्द्रले तपाईँको 16 खर्बको बजेट बनाउँछ, विकास बजेट तपाईँको 2 खर्ब पनि हुँदैन। त्यही कारण अहिलेसम्मको हाम्रो के छ भन्नुहुन्छ भने घाटा बजेट बनाएर कोही पनि मेयर र उपमेयर र वडा अध्यक्षले तपाईँको हामीले गरेका कामहरूको बजेट तिरेको छैन त गोजीबाट। त्यसै कारणले बन्छ बजेटहरू, जस्तो अघि 10 वडा अध्यक्षले भने जस्तो हामीले कुन कुन शीर्षकमा कति बजेट छ, केन्द्रबाट कति बजेट, प्रदेशबाट कुन कुन शीर्षकमा कति आएको छ, त्यो तपाईँ हामीले त्यो पठाउँ, डकुमेन्टहरू पठाउँ, हेरौँ र जतिसक्दो चाँडो सिरा खोलाको च्यानलिङ गर्नलाई एउटा बजेट राम्रो तरिकाले मापदण्ड पुर्याएर गरौँ। किनकि यसपालि पनि हामीले च्यानलिङ गरेर त्यहाँको माल मिटर निकाल्न सक्यौँ भने, यति घनमिटर माल त्यहाँबाट निकाल्न सक्यौँ भने हामीले तपाईँको अर्को साल हामीले ती सेरा खोलाको दुइटै तपाईँको पुल तलमाथिको पुलहरू आउँदैनौँ, किनकि त्यो पुलले तपाईँको जमिन छोइसकेको छ। त्यसै कारणले जति सक्दो तपाईँहरूले अझ तपाईँको बजेट समितिमा को को हुनुहुन्छ होइन। अर्को मलाई के लागेको भने हामीले तपाईँको करका दायरा कुरा गऱ्यौँ, एउटा तपाईँको के डर छ भन्नुहुन्छ भने 18 जना एमालेबाट आउनुभएको छ, भरे तपाईँको सामाजिक संस्थालाई के जान्छ भन्नुहुन्छ भने म त एकदम साँचो कुरो भन्छु, 18 जनाकै तपाईँको हुनुहुन्थ्यो, तपाईँले त बढाउनु होला नि कर भन्ने एउटा डर पनि उहाँहरूलाई छ क्या, जनतासँग तपाईँको त्यो एउटा डर छ उहाँहरूलाई पनि। त्यसै कारण यो सबै तपाईँको हामी कार्यपालिका बैठकले नै बढाएको हो भन्ने एउटा तपाईँको हामीमा त्यो एउटा दम हुन सक्नुपर्छ क्या। मेयर साहबले मात्रै त्यो कुरालाई अवश्य लिने होइन, जस लिने होइन, सबैले त्यसलाई अवश्य जस लिँदै धरानको समग्र विकासको लागि हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य, मेयर साहब, उपमेयर साहब सबै एकजुट भएर लागौँ, छिटो बजेटलाई कार्यान्वयन गरौँ। हस् त, धन्यवाद।
सबैलाई नमस्कार। मेयरज्यू, उपमेयरज्यू, प्रमुख अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य, शाखा प्रमुखज्यूहरू, पत्रकार साथी मित्रज्यू, मैले भन्नै पर्छ स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति 17 चोटि बस्यौँ। कसरी बस्यौँ होला? आज बस्दा त हामी झन्डै लगभग लगभग 2 बजी बोलाएको, तर 4 घन्टा भयो। हामी 5-6 घन्टासम्म पनि बसेको छौँ। एउटा कफीको भरमा, पानीको भरमा, कोही बेला पानी पनि नहुने, कोही बेला कफी पनि नहुने। ए मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, हाम्रो प्रमुख अधिकृत हुनुहुन्छ, 17को अध्यक्ष भनेर गइहाल्नुभयो होइन। हाम्रो अग्रज, हाम्रो 15को अध्यक्ष नरेश इबाराम दाई हुनुहुन्छ, यहाँ हाम्रो कार्यपालिका सदस्य सावित्री परिवारज्यू हुनुहुन्छ। हामीले कसरी गऱ्यौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, एकदम जरुरी छ। किन भन्नाले हामीलाई थाहा छ त्यो हामी कतिचोटि कतिचोटि 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म हामी बसेको छौँ त्यो बैठकमा। 17 चोटि भनेको यहाँ आएन, एकचोटि हामी बस्न सकिनँ, त्यो कारणले 18 चोटि हामी लगभग लगभग बस्यौँ। त्यहाँ कुरा माझामा हरेक कुरामा नमिलेको कुराहरू पनि मिलाउँदै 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 अहिले जति पनि कार्यपालिका यहाँ हामी बसिरहेको छौँ, वास्तवमा त्यो तल पुरानो कार्यपालिका हलमा हामीले बसेको यदि तपाईँ पत्रकार साथीभाइहरू भएको भए योभन्दा बढी अहिलेसम्मको भाइरल त्यो कार्यपालिकामा हुन्थ्यो। यो सत्य कुरा हो होइन। त्यो भएको नाताले चाहिँ के भन्नाले मेयर कोष, उपमेयर कोष, भिजनको सहरमा पनि हामी निकै हुन्छ नि चर्काचर्की छलफल, गहन छलफल गरेर हामीले गर्दै गर्दाखेरि मैले पटक पटक भनेको छु, मेयर कोष हुन्छ भने उपमेयर कोष हुन्छ, भिजन हुन्छ भने वडा अध्यक्षको पनि भिजन हुनुपर्छ, 1-1 करोड हुनुपर्छ र कार्यपालिकाको सदस्यहरूको 50-50 लाख हुनुपर्छ भन्दै गर्दाखेरि हामीले अन्तिममा गएर चाहिँ 2 अर्ब सुनिदिनु होला, 2 अर्ब 20 करोड 74 लाख 59 हजारमा हामीले डिसिजन गरौँ। 17 चोटि बस्दै गर्दाखेरि 17 गर्दा चाहिँ आउनुभएछ, धन्यवाद है। र एकचोटि के भयो भने अन्तिमचोटिमा नरेश दाई संसदीय दलको नेता र सदस्य भएको नाताले र हाम्रो मेरो प्यारो बहिनी कार्यपालिका सदस्य सावित्री परिवारज्यूले भनिसकेपछि एक दिन हामीले ताती राखेर भोलिपल्ट गऱ्यौँ। गरिसकेपछि हामीले त्यहाँ बैठक चलाउँ 2 घन्टा जति बसिसकेपछि उहाँहरूले गर्नु भएन। मैले हातमा यो हात राखेर, छातीमा हात राखेर म भन्छु, त्यो मैले सही गरेकै हो, त्यो गर्नुपर्छ। किन भन्नाले किन सबैलाई पैसा, सबैलाई वडा अध्यक्षदेखि लिएर कार्यपालिकादेखि लिएर हुन्छ नि सबैलाई चाहिएको छ। किन भन्नाले असार 10 गते हामीले बनाउनु पर्ने, अहिलेसम्म भदौ 11 गते भइसक्यो, 2 महिना 1 दिन भइसक्यो बढी।
होइन। त्यो भएको नाताले सबैलाई प्रेसर छ, सबैलाई गर्नुपर्छ। यता पक्रे पनि यता पक्रे पनि एउटै कुरा हो, बजेटको सिलिङको कुरा। पहिला पनि 14 साल म दोस्रो कार्यकाल हो है, 17 को अध्यक्षले भने जस्तै 14 सालदेखि अहिलेसम्म घाटा बजेटै बनाएको छ, फुलफिल हुन्छ। तपाईँ हामी सबै लागिसकेपछि फुलफिल हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के हो भन्नाले हामीले बनाउँदै गर्दाखेरि 10 करोड, यो सत्य कुरा भन्नै पर्छ फेरि, 10 करोडमा हामीले त्यो वडा अध्यक्षको लागि हामीले छुट्याएको हो, यो भन्नै पर्छ 10 करोड। र 45 लाख भनेको कार्यपालिका सदस्यलाई छुट्याएको छ, हेर्नु होला होइन। यो कुरा सबैलाई थाहा छ, ब्रिफिङ मैले पनि गरेको छु होइन। सबैलाई 7जना, म लगायत 6जना वडा अध्यक्षहरूलाई। र अर्को कुरा नरेश दाई, अहिले मलाई दुःख लागेको छ, मैले भन्नै पर्छ, यही कारणले गर्दाखेरि, यो सिलिङकै कारणले गर्दाखेरि उहाँले राजिनामा हिजो दिनुभएछ पार्टीमा। दुःख लाग्दो कुरा हो। वास्तवमा उहाँले धेरै मेहनत गरेछ, धेरै दुःख गरेको छ, धेरै उ गरेको छ। किन भन्नाले हामी वार्डमा काम छोडी छोडी, सेवाग्राहीको काम छोडी छोडी यहाँ आएर सिग्नेचर गरेर हामीले पठाएको छौँ। नरेश दाई सबभन्दा, नरेश दाई 15को अध्यक्ष भए पनि होइन, त्यहाँ 15 सबभन्दा धरानको सबभन्दा ठुलो वार्ड हो होइन। कतिचोटि बाहिर निस्किँदै सिक्ने गरेछ, कतिचोटि बाहिर निस्केर सिक्ने गरेछ, त्यो हामीले फिल गरेको छौँ। त्यो भएको नाताले हामीले यो अवस्थामा यो जे जस्तो भयो भने हामी पनि जनताले म्यान्डेट जस्तै हामी वडा अध्यक्ष, हामीलाई 18को मैले म एउटा उदाहरण दिन्छु। म 18को अध्यक्ष धरान 18को जनताले मलाई चुनेको छ, उपमेयरलाई पनि चुनेको छ, मेयरलाई पनि चुनेको छ। धरानवासीले त्यो भएको हुनाले यताउति नगरिकन अहिले नै म मेरो सिलिङ पास गरेर जानुपर्छ भन्ने मेरो विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ए थोरै लागिहाल्छु ल, अघि जोड्दा जोड्दैको प्रसङ्ग याद आएर नि मेयर साहबले बडो राम्रो भन्नुभएको थियो। यस सभाका अध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई नमस्कार। अघि मेयर साहबले बडो राम्रो कुरो ल्याउनु भयो, साह्रो चित्त बुझ्यो क्या मलाई, अनि त्यसमा अलिकता तात्तातै जोडिदिइहालौँ भनेको। वास्तवमा भन्ने हो भने हामी एक्जिक्युटिभ बडी चाहिँ आर्थिक लेनदेन नगरिन्जेलसम्म चाहिँ नहुँदो रहेछ भन्ने कुरा एकदम राम्रो कुरा गर्नुभयो। सेरोमोनियल मात्रै देखिँदो रहेछ क्या, त्यो मैले महसुस गरेको छु। मेरो ठाउँमा तपाईँ पनि बसेर हेर्दाखेरि तपाईँलाई सायद त्यो महसुस हुन्थ्यो होला। म त्यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले राख्नुभएको जस्तै यो मेयर भिजन र उपमेयर भिजन जुन राख्नुभएको छ, कृपया गरी कार्यपालिका सदस्यज्यू पनि भिजन राखिदिनु भयो भने त्यो शब्दमा कति ठ्याक्क मेल खान्थ्यो भन्ने कुरा चाहिँ म टक्क त्यो सापटी लिएर मात्रै मेयर साहबको त्यो शब्दहरू सापटी लिएर पनि टक्क म जोड्न चाहन्छु। त्यो राखिदिनु भयो भने अति उत्तम हुन्छ। र अर्को कुरा यो मेयर साहबलाई अब यो मेयर कोष र उपमेयर कोष जुन तरिकाले आफ्नो हिसाबले राख्नु भएको छ, यो कार्यपालिका सदस्य कोष 45 लाख रुपियाँ मात्रै भन्नुभएको छ। यो 45 लाख रुपियाँले चाहिँ के चाहिँ गर्ने के चाहिँ नगर्ने हुन्छ, अलिकति यसलाई पूर्ण विचार गरेर एउटा कार्यपालिका सदस्यले पनि केही एउटा सानो काम त गर्नु सकोस् न, होइन? भिजनै नदिए तापनि यसलाई चाहिँ अलिकता एउटा ठोस काम गर्ने खालको बजेट यसलाई पनि अनुमोदन गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। र बजेटको सन्दर्भमा अरू त धेरै त बोलिनँ, होइन? बजेटको सन्दर्भमा हाम्रो 10को अध्यक्षज्यूले भनेको चाहिँ म अलिकति जोड्न चाहन्छु। हामीलाई त्यो तिनवटा कुरा चाहिँ उपलब्ध गराइदिनु भयो भने हामी अध्ययन गर्न सक्थ्यौँ, होइन? त्यस पछाडि के केमा कति बजेट रहेछ भन्ने कुरा हामीले अध्ययन गरेर भोलि फेरि अब सुचारू हुन्छ होला बैठक, त्यसमा अझै मजाले छलफल गर्न सकिन्छ होला भनेर कुरा राख्दै मैले यति टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद। मैले एक पुष्ट अभिवादन गरेँ है सबैलाई। जय नेपाल भने धेरै कुरा गर्दिनँ, थुप्रै कुराहरू आएको छ बजेटको विषयमा। सबले नै भएर आउनु भएको रहेछ, वडाध्यक्षहरू पनि निर्वाचित भएर आउनु भएको रहेछ, कार्यपालिका पनि निर्वाचित भएर आउनु भएको छ। ती वार्डमा भएका 4 सदस्य चाहिँ टिको लगाएर ल्याएको रहेछौँ हामीले, नत्र भने तपाईँको चाहिँ अहिले यत्रो रसाकसी भइराख्दाखेरि एउटा वडाध्यक्षसित 4जना 4 सदस्य हामीसित चाहिँ सँगसँगै चाहिँ जसरी हामीलाई चाहिँ जनताले चाहिँ भोट हालेर जिताएको थियो, त्यसै गरी ती सदस्यहरू पनि जितेकै होलान् जस्तो लाग्छ मलाई। कि कसो अहिले यहाँ हेर्दै गरियो, अब मेयर कोष, मेयर भिजन, उपमेयर कोष, उपमेयर भिजन, अब वडाध्यक्षलाई यो वार्डमा पठाएको सिलिङ वडाध्यक्ष कोष पठाएको हो कि वडा चाहिँ उ गर्ने पठाएको, यो मैले बुझेको छुइनँ। यदि यसै गरी सबैतिर गर्ने भने मेरो माग के हो भने सदस्य वार्डका 4 सदस्यलाई पनि कम्ती पनि 15 लाख रुपियाँ पठाइदिउँ, 15 चौका 60 लाख हुँदा त उनीहरूले पनि त हजुर मलाई भोट दिनु होला, भोलि पर्सि हामी पनि केही गर्छौँ, तपाईँका पछि लाग्छौँ, तपाईँलाई केही सहयोग गर्छौँ त भनेका होला नि त। मेयर साहबलाई, उपमेयर साहबलाई, वडा अध्यक्षलाई मात्रै चाहिँ हो तपाईँहरू जानुहोस् त्यहाँ कुर्सीमा जानु, अनि तपाईँहरूको मेयर कोष राख्नु, वडा अध्यक्षको 3 करोड कोष राख्नु, उपमेयरको राख्नु, अलिअलि रहल बहल कार्यपालिकाको राख्नु, हामी सदस्य तपाईँहरूको ताली पड्काउन मात्रै आउँछौँ नगरसभामा भनेर त होइन होला। यदि राख्नु नै छ भनेदेखि न्यायोचित कसरी भयो? अघि सम्मान भनेर चाहिँ कुरा आएको थियो, यो सम्मान भयो जस्तो लागेन मलाई। हामी जसरी कुदेको थियौँ हिजो मेयर, उपमेयर साहब, वडा अध्यक्ष र चाहिँ के अरे चाहिँ सदस्यज्यूहरू चाहिँ टोल टोलमा छिरेर चाहिँ त्यहाँ पनि जनताहरूले चाहिँ भोट मागेकै थियौँ होला नि त। हामीले पनि हामीलाई निर्वाचित गराउनु भने हामी चाहिँ केही सुधार्छौँ भने उहाँहरूले के सुधार्नुहुन्छ? अब सुधार्नुहुन्छ के? सिलिङ जान्छ तपाईँको चाहिँ के अरे चाहिँ हामी अहिले सुन्छौँ 32 करोड हाम्रो उठ्यो, 28 करोड भन्छौँ, जाँदा त्यही चाहिँ 21 करोडकै बराबरको सिलिङ मात्रै गएको देखिन्छ। त्यसमा पनि तपाईँको चाहिँ विभिन्न मापदण्डहरू गर्नुपर्ने हुन्छ। अब हामीले दिउँ नि त सदस्यज्यूलाई भन्यो भने त्यहीँ वडामै चाहिँ पुग्दै पुग्दैन। अब त्यसै पनि चाहिँ अब चाहिँ घाटा बजेट बनाएको छौँ, अब घाटा नाफा त हुँदैन सरकारमा, त्यो स्वाभाविक कुरो हो। तर अर्कोचोटि तपाईँको फाइनल गर्ने बेला त अहिले हामीसित चाहिँ घर घरमा आउँदैछन्। किन त भन्दा अस्ति बनाएको बजेटको चाहिँ कसैको 5 लाख काट्यो, कसैको 7 लाख काट्यो, कसैको 3 लाख काट्यो, कसैको काम गरेको पनि अब पाउँदाखेरि चाहिँ तपाईँको चाहिँ 1 लाख रुपियाँ गएको छ, 5 लाख रुपियाँ बाँकी छ। अब कसरी दिने त? भोलि त परिणाम त्यही हो, जाने बेला त 16 महिना बाँकी छ, अब 16-17 महिना बजेट बनाएर कार्यान्वयन गर्न त पाइँदैन होला, अर्कोचोटि त छोडेर जानुपर्ने होला। अहिले जुन यो बजेटमा हामी कसाकसी गरेका छौँ, यो भिजन त्यो भिजन उहाँ भिजन त्यहाँ भिजन, पर्सि हामीले छोडेर जाँदा कतै उपभोक्ता समितिका साथीहरू पछि पछि लौरो लिएर त आउनुहुन्न। हामीले यो अहिले बजेट विचारै नगरिकन चाहिँ तेरो र मेरो भनेर तैछाड र मैछाड गरेर चाहिँ अहिलेको जुन बजेटको विषयमा चाहिँ कसाकसी गरिराख्दा भोलि हामीलाई यसले असर गर्छ कि गर्दैन? हामीले हेर्दाखेरि अहिले क्षणिक मेरा पऱ्यो कि परेन भन्ने मात्रै कुरो त होइन होला नि त। भोलि यो यहाँ चाहिँ स्थानीय सरकारले धान्न सक्छ कि सक्दैन त? स्रोतको हिसाबमा हेरेँ मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट घरबाल भनेको छ, हामी त्यो लिन सक्ने क्षमता छ कि छैन त? तपाईँको चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञानको अर्को दुईवटा कि तिनवटा कहाँ हेरेँ मैले, हुन त हामीलाई त पठाउनु भएको छैन, तैपनि त्यहाँ यसो गरेर हेर्दाखेरि त्यो एउटा नेपाल सरकारको उसमा चाहिँ हामीले त्यहाँ हात हाल्ने चाहिँ माध्यमहरू के के छन् त, यी अगाडि पछाडि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अब अहिले यहाँ हेरेँ गिटी बालुवा भनेर 5 लाख राखेको देखेँ मैले। हामीसित चाहिँ सर्दु सेरादेखि लिएर विभिन्न छ, अहिले हेर्दैछौँ हामी। नगर प्रमुख आफै चाहिँ तपाईँको चाहिँ जेसिबी लिएर चाहिँ गएर च्यानलिङमा चाहिँ उहाँ चाहिँ गरिराख्नु भएको छ। अहिले कुद्नुभन्दा त्योभन्दा अगाडि नै त्यसलाई च्यानलिङ गरेर चाहिँ एक ठाउँमा थुपारेर हामीले चाहिँ त्यसलाई चाहिँ आय स्रोत बनाएको भए हुन्थ्यो होला नि त। आज सर्दुको चाहिँ तपाईँ चाहिँ पर बिजुलीको के पावर बनाएको छेउबाट चाहिँ खोला छिरिराखेको देखाएको थिएँ मैले, 17को अध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यो त्यतिखेरै च्यानलिङ गरेर चाहिँ हामीले कुनै ठाउँमा चाहिँ स्टोक राखेर हामीसित भएका दुईवटा जेसिबी, हामीसित भएका चाहिँ टिप्पर त्यसलाई राखेको भएदेखि अहिले चाहिँ तपाईँको चाहिँ त्यत्रो क्षति त हुँदैन थियो होला नि त। जब हामी चाहिँ हुँदै गरेर कति दिन हामी यसरी चाहिँ चल्दैन थियो, कम्तीमा यसलाई अगाडि बढाउनका निमित्त अहिले बढायो भने 5 लाख होइन 15 करोड आउँछ, 25 करोड आउँछ त्यहाँबाट। हामी आफैले राख्यो भने पनि 25 करोड आउँछ। त्यस कारणले गर्दा त्यता जानुपर्छ, त्यो 5 लाख घटाउनुपर्छ। 5 लाख मात्रै चाहिँ च्यानलिङबाट हुँदैन, के गाडी भाडा राखेको हो कि तेल हाल्ने खर्च राखेको हो? त्यस कारणले हामीलाई खोलाले क्षति पुर्याइराखेको छ। त्यो च्यानलिङ गरिसकेपछि आज त्यत्रो क्षति हुँदैन थियो होला नि त। हामी ठेक्का नलगाउँ, तर धरान उपमहानगरपालिका प्रोपर्टी बाँध्न त सकिन्थ्यो नि त। त्यस कारणले गर्दा त्यता जानु पऱ्यो। र ठुलो माग चाहिँ भनेको वडा सदस्यज्यूहरूलाई फेरि पनि म भने सबैको भिजन कोष हुन्छ, यो सबैको चाहिँ के अरे चाहिँ ओ हुन्छ भने वार्डमा भएका 4 सदस्यहरूलाई पनि चाहिँ बजेट छुट्याउनुपर्छ भन्ने म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
ल अब के अरे अन्त्यमा लाग हुन्छ हुन्छ हजुर,
ल अलिकति
एकैछिन म आइहाल्छु है, आइहाल्छु म।
नबोलौँ बोल्नुभन्दा बोल्न मन परिहाल्यो। त्यसै गरी पत्रकार मित्रहरूज्यू र मलाई पनि आफ्नो केही कुरा राख्न मन लाग्यो। अब कुराहरू त धेरै आइसकेको छ। हामी आज धेरै लामो समय पछाडि बैठक बसिरहेका छौँ र बसिरहँदाखेरि सबैजनाले राख्नुभएको कुराहरू ध्यानपूर्वक सुनिरहेको छु र केही कुरा मैले पनि राख्न मन लाग्यो। वास्तवमै आज हामी धरान नगरलाई धरान नगर बनाउँछु भनेर आएका छौँ सबैजना। आइरहँदाखेरि सबैजनाको आफ्नो राय विचार हुन्छ, आफ्नो त्यो विचार राख्न पाउने अधिकार पनि छ र राख्नु पाउनु पनि पर्छ र जान्न बुझ्न पनि पाउनुपर्छ। र मलाई लागेको कुरा के छ भने आज हामी बजेटको कुरामा आइरहँदाखेरि अघि हाम्रो अध्यक्षज्यूहरूले, कार्यपालिका सदस्यज्यूहरूले कुरा राखिसक्नु भएको छ र यहाँ अन्तिममा आएर घाटा बजेट के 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 मेयर भिजन अरे, उपमेयर भिजन अरे भन्ने कुरा हामी यहाँ सुन्नमा आएको छ। र सिलिङ बजेट चाहिँ पहिला कार्यपालिकामा आएर पहिला चाहिँ जाने गर्थ्यो। यो पाला चाहिँ सर्टे कार्यपालिका नआइकन फेरि जाँदाखेरिको आपत्तिजनक कुराहरू आएको छ। र त्यसो हुनाले गर्दाखेरि अङ्क कति रहेछ त, त्यो अङ्क त हामीलाई थाहा छैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामी बजेट नबनाउने पक्षमा कोही पनि छैनौँ। बजेट बनाउनु पर्छ र बनाउनु पर्छ भन्ने पक्षमा छौँ र ढिलो पनि भइसकेको छ। किन हामी कसको कारणले ढिलो गर्दैछौँ त भन्दाखेरि धराने जनतालाई हामीले एउटा कार्यपालिका सदस्य, एउटा अध्यक्षले, एउटा उपमेयरले, मेयरज्यूले मात्रै आफ्नो एक एकवटाले मात्रै गरेको होइन, सबैको उत्तिकै जिम्मेवार भूमिका छ नि त कार्यपालिकाको। त्यो हुनाले गर्दाखेरि घाटा बजेट नबनाउनु, बनाउनु पर्छ भन्ने पक्षमा छ र हामी ऋण चाहिँ अब नखाने भन्ने पक्षमा छौँ हामी सबैजना। घाटा बजेट पहिल्यैदेखि बनाउँदै आएको हामी बनाउने भन्ने छौँ। बनाऊ, केही छैन बनाऊ, तर बनाउँदै गर्दा यो रातो बुकमा हामी छाप्छौँ। रातो बुकमा छापिसकेपछि त्यो योजना हामीले शीर्षक बाहेक योजनाहरू बनाएका हुन्छौँ। यहाँ नगरपालिकामा बनाएको हुन्छौँ, वडाकोमा पनि रातो बुकमा बनाएको, सबैमा बनाएको हुन्छौँ र जनताले माग गरेको उहाँहरूको योजनाहरू ल्याएको हुन्छ। त्यो योजना दिँदै गर्दाखेरि उहाँहरूले लाँदै गर्दाखेरि बजेट नआउँदाको अवस्थामा के गर्ने त? तोक पनि लगाइसकेको छ, बजेटको शीर्षक पनि छ र हामीले तोक पनि लगाइसकेर सम्झौता गरिसकेको छौँ, तर कार्यान्वयनको पक्षमा चाहिँ के हुन्छ, बजेट आउँदैन। त्यो बेलाको अवस्थामा हामी जनप्रतिनिधि अथवा नेतृत्वकर्ताहरूले कस्तो भूमिका खेल्ने? वर्षै पछि चाहिँ घाटा बजेट बनाइराख्ने, यो वर्ष नभए अर्को वर्ष तिर्ने, जनताको हामी चाहिँ के छ जहिले पनि झुक्काउने, हामी झुक्काउने नेतृत्वकर्ता हो। हामी चाहिँ के जहिले पनि यति शीर्षकमा यति बजेट बनायो भन्ने, अनि बनाएपछि चाहिँ जब जनतालाई योजना आएको बेला, माग गरेको बेला, उहाँलाई योजना दिने बेलामा चाहिँ तोक लाएर दिने बेलामा चाहिँ बजेट छैन, कर्मचारी माग गर्न आउँछ बजेट छैन। त्यसले चाहिँ हामीलाई कहाँ पुर्याउँदैछ? अनि पोहोरको साल चाहिँ हामी 23 वडामा, जस्तै म अरूको उदाहरण लिन्न, हाम्रो 11 नम्बर वार्डको कुरा गर्छु म। 11 नम्बर वार्डको कुरा गर्दै गर्दाखेरि अहिलेको वर्षसम्म जब हामी जनप्रतिनिधि भएर आइसक्यो 3 वर्षको लगातारमा हामीले वडाबाट आउने आय स्रोत हामीले जस्तै हाम्रो सूत्र अनुसारको हामीले विभाजन, बजेट विभाजन गर्छौँ, गरिबीको, भूगोलको अनि जनसङ्ख्याको आधारमा यी किसिम किसिमको सूत्रमा प्रयोग गरेर हामी बजेट बनाउँदै गर्छौँ। यो बजेट बनाउने क्रममा 11 नम्बर वार्ड चाहिँ दोस्रोमा गनिन्छ, भूगोलको, गरिबीको अनि जनसङ्ख्याको आधार यी इत्यादि कुराको सूत्रको आधारमा दोस्रो पर्छ भने बजेट चाहिँ जहिले पनि पोहोरको साल 1 करोड 25 थियो, अहिलेको सिलिङ जान्छ 1 करोड 25 को। पोहोरको साल पनि हामी वडाबाट पठाउने आय स्रोत 20 लाख एबभ नै छ र यो वर्ष पनि हामीले 22,50,000 चाहिँ आय स्रोत पठाउँदैछौँ भने 1,26,000, 1 करोड 26 हजार चाहिँ हामीलाई 26 लाख चाहिँ हामीलाई विनियोजन हुन्छ नि। अघिल्लो वर्ष चाहिँ हामी वडाबाट धेरै पठाउने, यो वर्ष पनि आय स्रोत धेरै बढाएर पठाउने, अनि आउने योजना चाहिँ पोहोरको पनि त्यही सीमित, अहिलेको पनि त्यही सीमित। आजसम्मको नगर योजनामा 11 नम्बर वडाले करोडभन्दा माथिको नगरे गौरव योजना कहाँनिर परेको छ? अहिले प्राथमिकीको आधारमा हेर्ने हो भने नगरलाई हामी योजना बनाउँदैछौँ, नगरलाई योजना बनाउँदै गर्दा प्राथमिकको आधारमा राखिन्छ कि राखिँदैन? धरान 11मा गत वर्ष अगाडि एकजना भविष्यको कर्णधार विद्यार्थीको त्यहाँनिर मङ्गलबारे ऐश्वर्य मार्गमा एउटा खोलाले बगाएर निधन भएको हामीले सर्वविदितै छ त। हुँदै गर्दाखेरि भविष्य देशको राष्ट्रको कर्णधार एउटा बगाइरहँदाखेरि धरान नगरपालिकाले बजेट बनाउँदै गर्दा प्राथमिक आधारमा राखेको छ कि छैन? खोलाको चर्दो खोलाको बगर भइरहेको छ। पोहोर गत वर्ष अगाडि हाम्रो मेयर साहबको योजनामा हामी श्रमदान गरेका थियौँ, सबैले ढुङ्गा उचालेको थियो, मैले पनि उचालेको थिएँ, ढुङ्गा नसकी नसकी भए पनि हुँदै गर्दा यो हुँदै गर्दा के गत वर्षमा भेलबाडी सर्दु खोलाभन्दा डबल खोला बगिरहेको छ। यस्तो अवस्थामा हामीले प्राथमिकी गरेर नगरको योजना राखेका छौँ कि छैन? यहाँ एक मार्गमा जस्तै अहिले के आरसिसी ट्रेन 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइडमा 1 किलोमिटर मात्रै बनाइदिउँ भने पनि एक साइड बनाउँदाखेरि त्यसलाई लागत इस्टिमेट 2 करोड 50 लाख लाग्छ। यदि यति मात्रै योजना हामीले धेरै पनि भनेको छैन, 8 करोड समथिङ लाग्ला, त्यो 8 करोडको माग गरेका छैनौँ, तर एक साइड मात्रै पनि आरसिसी ढलान गरेर त्यसलाई एक साइड मात्रै बनायो भने धेरै त्यहाँलाई राहत पुग्छ। र त्यस कारणले गर्दा 2 करोड 50 लाख मात्रै हामीले त्यहाँनिर लगानी गऱ्यौँ भने आरसिसी एक साइडमा 5-6 फिट हाइट उठाएर हामी बनायौँ भने त्यहाँको जनतालाई, त्यहाँको बालबालिकाको लागि धेरै राहत हुनेछ। यो यसरी योजना बनाउँदा, नगरलाई योजना बनाउँदा आवश्यकताका आधारमा, प्राथमिकताका आधारमा छुट्याएको छैनौँ, त्यो कुरा जान्नु जरुरी छ। यदि होइन भने घाटा बजेट बनाउँदै ल्याउने, 3 अरब, 3 अरबको बनाऊ, 4 अरबकै बनाऊ, केही छैन। मेरो गोजीबाट पनि तिर्ने होइन, जन वडाध्यक्षको पनि होइन, मेयरले पनि तिर्ने होइन, सरकारले तिर्ने हो। त्यो आउनु पर्यो, आउँदाखेरि कार्यान्वयनको पक्षमा आउनु पर्यो। त्यो योजनाहरू हामीले लागेको योजनाहरू आवश्यकता र प्राथमिकता आधारमा त्यो योजनाहरू पुरा हुनु पर्यो। होइन भने जनताको अगाडि रातो किताबमा किताबमा हामीले यसरी छापेर दिने अनि 30वटा टोल विकास हाम्रो 11मा छ भने 11वटामा 32वटै टोल विकास हुँदै गर्दा एक एकवटा योजना ल्याउँदाखेरि हामी दिन सक्छौँ 1 करोड 25ले। एउटा नजिर बसाउने भन्दैछौँ हामी। आउने अब 1.5 वर्ष मात्रै छ हामी जाने यहाँबाट। यो जाँदै गर्दाखेरि हामीले कस्तो खालको एउटा बाटो बनाएर जाँदैछौँ त? मेयर कोष, उपमेयर कोष, मेयर भिजन, उपमेयर भिजन कुन धरान उपमहानगरपालिकाको ऐन कानुनमा छ कि कार्यविधिमा लागू छ कि? यदि लागू छ भने हामी पनि हेर्न पाऊँ, पढ्न पाऊँ, ठिक छ। यदि त्यो कार्यान्वयन, यदि हामी कानुन र विधि र विधानलाई मान्छौँ भने त्यसरी जाउँ, मान्दैनौँ भने यदि हामीले मेयर भिजनको साटोमा, मेयरको उपमेयरको भिजनको साटोमा नगर योजना राखिदिउँ न, के बिग्रिन्छ? नगर योजना राखेर सबैलाई नगरको प्राथमिकताको आधारमा प्रयोग गरौँ न। होइन भने अघि हाम्रो तेह्र वर्ष जस्तो भिजनै राख्नु मन छ भने, आफ्नै नाम मात्रै राखेर प्रयोग गर्नु मन छ भने जनताबाट आएको निर्वाचित सदस्यहरू हुन् त, उति नै भोटर आएर आएको हुन् त, उहाँहरूको चाहिँ सम्मान गर्नु पर्दैन? महिला र पुरुष सम्मान भन्छौँ हामी, भाषण गर्दा चाहिँ ठुल्ठुलो गर्छौँ, खोइ सम्मान अधिकार? महिलालाई कति पर्सेन्ट छुट्याएको छ हामीले यहाँ नगरमा? हामीलाई महिलालाई कति पर्सेन्ट छुट्याएको छ योजनाहरू? अहिलेसम्म कार्य छ, ठुल्ठुलो गफ गर्छौँ त, महिलाहरूलाई सम्मान गर्छौँ, हामीलाई आदर गर्छौँ भन्छ, कति पर्सेन्ट यहाँ सामाजिक विकासबाट छुट्याउनु भयो, कति कार्यान्वयन गरेको छ? र वडामा हामीले वडामा बजेट छुट्याउँदै गएर कसरी हामी 40% बजेट खोइ कहिले छुट्याएका छौँ हामीले? त्यसो हुनाले गर्दाखेरि हामीले यस्तो नगरलाई एउटा दिशातिर आउने भावी पुस्ताहरूलाई पनि एउटा यो समयको जनप्रतिनिधि यति राम्रो गर्नुभयो भन्ने खालको एउटा राखेर जाउँ।
अब छोटो जाउँ होला सदस्यज्यू।
होइन भने नगर सदस्यको पनि अघि भने जस्तै नगर सदस्यको पनि राखौँ, नत्र भए मेरो कार्यपालिकाको लागि त मलाई केही पनि चाहिएको थिएन, सदस्य चाहिएको थिएन।
ल अब छोटो जाउँ, अब अन्त्य गरौँ। ल ल अब मैले
अरूलाई सम्मान गर्नका लागि सबैलाई बराबर गर्नुपर्छ भिजन राख्ने।
ल ल हस् धन्यवाद छ। म एकछिन अध्यक्षज्यू, एकछिन हजुर, मैले यो सम्बोधन गरिसक्छु अनि त्यसपछि गरौँ है। बस्नु न हजुर, बस्नु। धेरै लामो भयो, धेरै लामो भयो, धेरै लामो भयो है। ठिक छ, राम्रो बहस भइराखेको छ होइन, तर बहस मात्रैले काम चल्दैन, कुरा त सबैलाई आउँछ गर्न। हामी सबैजना तपाईँको चाहिँ नि कोही पनि कुरा नजान्ने चाहिँ छैनौँ, हामी सबै चाहिँ कुरा जान्ने नै छौँ। सबैजनालाई धन्यवाद छ। अहिले थुप्रै कुराहरू राख्नु भएको छ, एकमुष्ट रूपमा भन्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अहिले भर्खर बोल्नुहुने हाम्रो कार्यपालिका सदस्यज्यूलाई मैले रोकेँ, नरोकेको भए उहाँको अलिक लामै नै जान्थ्यो जस्तो लाग्यो।
म त्यसबाट मात्रै बोल्छु सर।
अब म उत्तर दिन्छु, तपाईँहरू बोल्दा म बोलेको छैन होइन, सुन्नुपर्छ है। त्यो प्रश्न मलाई थियो भने होइन, सुन्नुपर्छ होला।
6 महिनामा बोल्छु।
अब बैठकको कुरा होइन, हामीले चाहिँ नि सबैजना को सक्रियतामा बसिराखेको छ, धन्यवाद दिन चाहन्छु। अब बजेटको कुरा यहाँले गर्नुभएको छ। अब यो बजेट भनेको वास्तवमा मेयरले मात्रै बनाउने हो कि हामी सबैको दायित्व हो कि? यो दायित्व बोध हामीलाई भएको छैन। म यो विषयमा चाहिँ होइन यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सुन्नु है राम्रोसँग। बजेट सङ्कलनमा राजस्व वृद्धिमा हाम्रो भूमिका कस्तो छ? बजेट सङ्कलन गर्ने के अलिक धेरै धेरै बजेट होस् भन्नका लागि हामीले कहाँ कहाँ के के भूमिका खेल्यौँ त? आज आत्मसमीक्षा गर्नुपर्छ। तपाईँको वडामा बन्दै गरेको घर तपाईँले नक्सा पास गराउनु हो भनेर सोध्नु कहिले भयो? तपाईँहरूले सोध्नु भएन। मैले नै देख्नुपर्ने, नगर प्रहरीले पनि पो देख्दैन हौ त्यति है। मैले नै देख्नुपर्ने, मैले नै कर्मचारी खटाउनु पर्ने, नक्सा पास गराउनुहोस्, ऐलानीमा छ भने सूचीकरण गराउनुहोस् भनेर भन्नुपर्ने। तपाईँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ है। अब बजेटको कुरा मात्रै हामी गरिरहन्छौँ, बजेट सङ्कलनमा, राजस्व सङ्कलनमा हाम्रो भूमिका के छ त है भन्दाखेरि हाम्रो भूमिका त त्यहाँ शून्य छ। राजस्व सङ्कलन सुधारका लागि तपाईँहरूले वडामा के के कार्यक्रम सञ्चालन गर्नुभयो? म प्रश्न पनि गर्न चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्य, यो सम्पूर्णलाई तपाईँहरूले पनि त्यसमा चाहिँ भूमिका खेल्नुपर्छ। अब घाटा बजेट, घाटा बजेट भन्छ, विज्ञले हामीलाई के भनेको छ? धरान जत्रो उपमहानगरपालिकामा 1 अर्ब पैसा उठाउन सक्नुहुन्छ भनेर भन्नुभएको छ। हाम्रो 1 अर्ब पैसा उठिरहेछ। त्यो राजस्व सङ्कलनमा जाँदाखेरि होइन विभिन्न कुराहरू हामीले चाहिँ तपाईँको भोटको लागि होइन काम गर्नु हुँदैन, हामीले विधिको लागि काम गर्ने हो। जति राम्रो बजेट बनायो उति राम्रो विकास हुने हो नि त। अहिले तपाईँले चाहिँ ऐश्वर्य मार्गको लागि मलाई तपाईँको छैन इन्डाइरेक्टली होइन 2 करोड 3 करोड माग्नुभयो। 2 करोड 3 करोड वडा नम्बर 11बाट सङ्कलन भएको छ वर्षमा, छैन होइन? त्यत्रो ठुलो वडाबाट हुनुपर्ने हो नि त, खोइ त त्यहाँ हामीले ध्यान दिएको है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु तपाईँको चाहिँ बजेटको आशा मात्रै गरेर हुँदैन, त्यो बजेट निर्माण गर्ने मान्छे हो हामी। बजेट निर्माण यो यहाँ लेखेर बैठकमा बसेर मात्रै हुँदैन, राजस्व सङ्कलनमा लाग्ने हो हामी। कुनै पनि वडाको तपाईँको चाहिँ त्यस्तो कुनै तपाईँको चाहिँ होइन छ त तपाईँहरूको प्लान है, यो दिन हामी यहाँ यहाँ गर्ने, यसो गर्ने, कुनै वडामा कुनै वडाले यो यो गर्ने भनेर तपाईँको चाहिँ होइन तपाईँको अनुगमन गरेको छ? कुन कुन तपाईँको पसलको रिन्यू भएको छ कि छैन, दर्ता छ कि छैन, त्यसको लागि त सङ्कलन गर्नुपर्छ भनेर मैले यहाँनिर महाशाखाबाट मान्छे राख्नु परिरहेको छ होइन। प्रत्येक वडामा मलाई थाहा छ एकजना अध्यक्ष र 4जना सदस्य हुनुहुन्छ, त्यो 4जना सदस्य जानु पर्यो नि, 11मा घुम्नु पर्यो, 6मा घुम्नु पर्यो, विभिन्न घर ठाउँमा घर बनिरहेछ, त्यो घरको नक्सा पास गरेको छ कि छैन, मापदण्ड अनुसार बनाएको छ कि छैन, त्यसले राजस्व दिएको छ कि छैन, यावत कुराहरू, दोकान खुलिरहेछ, रेजिस्टर गरेको छ कि छैन, त्यसलाई रिन्यू गरेको, यो कुरामा हामी लाग्यौँ भने हामीले 1 अर्ब पैसा उठाउन सक्छौँ। अनि यहाँ घाटा भयो खालि चाहिँ 15 करोड घाटा, 20 करोड घाटा भनेर रुइराख्नु पर्दैन क्या हामीले। हामीले विज्ञले भनेको छ त होइन, 80 करोडदेखि 1 अर्बसम्म तपाईँहरूको राजस्वको पोटेन्सियल हो भनेर भनिरहेछ, खोइ त त्यसमा हामी लागेको। अनि खालि मेयरलाई, आज त म मेयर छु, भोलि तपाईँहरू मध्ये कोही हुनुहुन्छ, तपाईँलाई फेरि सोध्छ है मेयरले पैसा दिएन, मेयरले पैसा दिएन। मैले त पोलिसी दिने हो नि तपाईँहरूलाई, यसो गरौँ भनेर आह्वान गर्ने हो। अब कतिपय वडामा तपाईँको चाहिँ नि हामीले त्यो 10 रुपियाँको त्यो तपाईँको पार्किङ शुल्कको कुरा गरौँ न, पब्लिकले अफेन्स गर्यो होइन, विरोध गर्यो भन्दैमा, प्रोटेस्ट गर्यो भन्दैमा हामीले यहाँबाट पास गरेको, नगरसभाले पास गरिसकेको राजस्वसँग सम्बन्धित कानुन हो त्यो होइन। त्यो उठाउनको लागि कति जनप्रतिनिधिहरू, कति वडा अध्यक्षज्यूहरू आफै आउनुभयो नउठाउनु भनेर। त्यसले गर्दाखेरि राजस्व सङ्कलनमा हामीले ध्यान दिनुपर्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, अनि मात्रै राम्रो बजेट बनाउन सक्छौँ हामी। अर्को कुरा, थुप्रै कुराहरू आएको छ होइन। अब बजेट हामीलाई पठाउनु भएन, सिलिङ भएन भन्नुभयो, सिलिङ तपाईँहरूलाई पठाएको छ होइन। त्यो सिलिङको तपाईँको चाहिँ ब्रेकडाउन गरेर यहाँहरूले कतिले सबमिट गरिसक्नु भएको पनि छ, कतिले गर्नुभएको छैन, त्यो पनि गर्नुहोला। र अब त्यसको स्रोत के के हो त, त्यो तपाईँको चाहिँ 10 नम्बर वडा अध्यक्षज्यूले अघिदेखि भन्दै हुनुहुन्छ, त्यो स्रोतसहित होइन अहिले तपाईँहरूलाई त्यो हामी पठाउँछौँ। आज त कुनै एजेन्डामा छिरेन, अब यो चाहिँ होइन एक एकजना उठ्ने बहस गर्ने, यो बहस पैरवीमा बित्यो हाम्रो समय। अब आज कुनै एजेन्डामा नछिरे पनि होइन, पर्सिको दिन शुक्रबार 2 बजेको समयमा हामी भेट्छौँ र त्यतिन्जेलसम्म तपाईँहरूले त्यो हेरिसकेर त्यो दिन हामीले पास गरौँ भन्न चाहन्छु। अहिले हतार गर्नुपर्छ भन्ने पनि त्यस्तो नहोला। अब 18 नम्बरको अध्यक्षज्यूले के अरे पनि राख्नुभयो, थुप्रो बहस पैरवी गऱ्यौँ भन्ने हो, गरौँ, दुःख गर्नु भएको छ बिचरा, हामी सबैले दुःख गरेका छौँ र हामीले त्यो समितिले गरेको निर्णयलाई होइन अब चाहिँ नि हामीले अनुमोदन गरेर जाउँ, म चाहिँ त्यही भन्न चाहन्छु। अब यो खोला च्यानलिङका कुराहरूमा है अब गइसक्नुभयो उहाँ, सेरा खोला अस्ति मैले आफैले हेरेँ, त्यो च्यानलिङ गर्नै पर्ने देख्छु। सेरा खोला चाहिँ है अल्गो भएको छ, ठुल्ठुलो ढुङ्गाहरू पनि रहेछ, त्यो च्यानलिङ गरेर म कहिले पनि तपाईँको चाहिँ खोला मा चाहिँ खोलाको मेटेरियल उपभोग गरौँ, उपयोग गरौँ भन्ने नगरौँ भन्ने कुरामा म कहिले पनि थिइनँ। तर हाम्रो मिसअन्डरस्ट्यान्डिङ पहिलो बैठकदेखि नै भइराखेको, हामी आफैले प्रयोग गरौँ, हामी आफैले निकालेर च्यानलिङ गरेर राखौँ है, प्रयोग गरौँ, तर हाम्रो खोलाको मटेरियलले बेलबारी होइन तपाईँको छैन विराटनगर इलामको बाटोहरू बन्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले खोलालाई दोहन गर्न थाल्यौँ भने होइन भोलिको दिनमा जे आपत आइलाग्छ त्यसलाई हामीले टारेर टर्न सक्दैनौँ। मेरो भनाइ यति मात्रै हो होइन। खोलाको तपाईँको मेटेरियलको उपयोग गरौँ, उपभोग गरौँ, तर त्यसलाई व्यापार गरेर चाहिँ तपाईँको चाहिँ नि 1-2 करोड पैसामा लोभिएर पोहोर परार देखेकै हो त। म अभियन्ताको रूपमा थिएँ होइन, झुटा मुद्दाहरू लगाइदियो, एकै दिनमा 3टा मुद्दा लगाइदियो मलाई है। 3 फिट खन्नु है भनेर भनेकोमा तपाईँको चाहिँ 25 फिट 30 फिट खनेर लगिरहेको छ, त्यस्तो हो त है। त्यसरी त ठेक्का लगाएर त हुँदैन नि त। त्यहाँ हो हाम्रो आपत्ति। 3 फिट 4 फिट कति खन्ने हो तपाईँको चाहिँ नि आइ गरे अनुसार त्यो अनुसार जानु पऱ्यो नि त। भरे हेरेको त ए 2 टिपर तल चाहिँ तपाईँको बग्ने खनिराखेको छ। अनि यो खालको कुराहरू विकृति हुने भएको कारणले गर्दाखेरि ठेक्का नलगाउँ होइन, तर हामी आफैले उपयोग गर्ने गरी होइन त्यसलाई चाहिँ नि अब त्यो यताउता बगेर खेत हान्दैछ बस्ती हान्दैछ भने त्यसलाई निकालेर राखौँ, त्यो घाट गद्दी कि के भन्दो रहेछ होइन, त्यो गरेर नियम पुऱ्याएर त्यो राखेको कुरालाई होइन तपाईँको चाहिँ कुनै अब हाम्रै सडक के अरे तपाईँको क्षेत्रभित्र सडकहरू बन्दाखेरि कुनै निर्माण व्यवसायीले नियमपूर्वक किन्न खोज्छ भने उसलाई दिउँ न हामीले भन्ने कुरामा त म जहिले पनि सहमत छु। तर यहाँ मिसअन्डरस्ट्यान्डिङ अलिकति हाम्रो भइराखेको छ र यी कुराहरू छन्। र अब सम्पूर्ण कुराहरू यहाँ सुनेर साध्य पनि छैन अहिले। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी जे होस् सकारात्मक दिशातर्फ सबैजना जाउँ है। हाम्रो केही मतभेदहरू होलान्, ती सबै कुराहरू हुँदाहुँदै पनि हामी तपाईँ नै एउटा टिम होइन, एउटा थोरै मान्छे चाहिँ यता अनि अर्को उता, कोही यहीँ बस्ने किसिमले हामीले यात्रा गर्नु सकिँदैन, सँगै जानुपर्छ। र त्यो जे कुरा उहाँले माग्नुभएको हो होइन, उहाँहरूको त्यो उस अनुसार त्यो कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले दिनुहुन्छ यहाँहरूलाई। त्यो अध्ययन गरेर हामी पर्सिको दिन होइन 2082 साल के अरे भदौ महिनाको चाहिँ नि 13 गते 2 बजी फेरि यहीँ बैठक बस्ने गरी आजको बैठक के अरे तपाईँको।
दर्शक महानुभाव, आज धेरै समयपछि धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बस्यो। 2 बजे भनेको लगभग 1-1.5 घन्टापछि मात्रै बैठक सुरु भयो र अत्यन्त बैठकमा एजेन्डाहरू प्रवेश हुन पाएन र दुईटा निर्णयहरू पारित भए र त्यसमा एउटा सनसनीपूर्ण खबर यहाँलाई धरान 18 का अध्यक्षज्यूले भन्नुभयो। धरान 15 का वडाध्यक्ष नरेश इङ्वाराम नेकपा एमालेको संसदीय दलको पदबाट उहाँले राजीनामा दिनुभएको उहाँले खुलासा गर्नुभएको छ र उहाँले राजीनामा दिनुभएको छ र पार्टीमा स्वीकृत नभएको भनेर भनिएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।